परमात्मा रूपले अनन्त मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जी सी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। स्वयं प्रकाश आत्मज्योति भगवान हो, संसारका सबैको सधैँको अमर स्वरूप। स्वयं प्रकाश आफ्नै प्रकाशले प्रकाशित भइरहेको, जसलाई स्वयं प्रकाश भनिन्छ। स्वयं प्रकाश आत्मज्योति, आत्माको प्रकाश हो, आत्माको ज्योति, आत्मज्योति। स्वयं प्रकाश हो आत्मज्योति, आत्मज्योति हो स्वयं प्रकाश। स्वयं प्रकाश आत्मज्योति हो भगवानको नाम। भगवानको नाम हो स्वयं प्रकाश आत्मज्योति। भगवानको स्वरूप स्वभाव हो स्वयं प्रकाश आत्मज्योति। यही हो संसारका सबैको र सधैँको अमर स्वरूप, सधैँ रहिरहने स्वरूप, यथार्थ स्वरूप, वास्तविक स्वरूप। यसरी स्वयं प्रकाश आत्मज्योति भगवान हो संसारका सबैको सधैँको अमर स्वरूप। अब यो सिद्ध हुन्छ, यो प्रमाणित हुन्छ। यसबारे हामीले राम्ररी जान्न सक्छौँ शास्त्रबाट, युक्तिबाट र अनुभवबाट। शास्त्र संसारको सबैभन्दा पुरानो धर्मशास्त्र, मुक्तिशास्त्र, ज्ञानशास्त्र त हिन्दू धर्म नै हो। संसारका सबैले स्वीकार गरेकै कुरा हो यो। किनकि हिन्दू धर्मलाई सबैभन्दा प्राचीन, सबैभन्दा जेठो, सबैभन्दा पहिलाको भनिएको छ। संसारका हामी सबैले भन्छौँ, किनकि वास्तविक हो। र साथै दार्शनिकहरूले जो हिन्दू धर्ममा आत्मदर्शन छ, यो आत्मदर्शनलाई दर्शनहरूमा सबैभन्दा माथिको पनि भनेकै कुरो हो। संसारका दार्शनिकहरूले भनेकै कुरा हो। यो आत्मदर्शन जो हिन्दू धर्ममा छ त्यो शिरोमणि छ, सबैभन्दा माथि छ। यो पनि हामी सबैले जानी मानी आएकै कुरा हो। अब युक्तिबाट के भने, अर्थात् युक्तिको पहिले जो शास्त्र, जो हिन्दू धर्म आत्मदर्शन जो भनियो, यसले यो महावाक्यहरू छन्। महावाक्यमा यसमध्ये एउटा हो एक ब्रह्म द्वितीय नास्ति, अर्थात् एक ब्रह्म मात्रै छ, अर्को वास्तवमा छैन भनेर भनेको। एक ब्रह्म भनेको स्वयं प्रकाश, स्वयं प्रकाशलाई ब्रह्म भनिन्छ, आत्मज्योतिलाई ब्रह्म भनिन्छ। ब्रह्म भनेको स्वयं प्रकाश आत्मज्योति, ब्रह्म भनेको साक्षात् भगवानको स्वरूप। किनकि वेदान्तले शिव स्वरूप ब्रह्म स्वरूपलाई एउटै बताएको छ। यो शास्त्रीय प्रमाण। एक ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै सधैँ सत्य हो, त्योभन्दा बाहेक अरू दोस्रो वास्तवमा छैन। अब युक्ति प्रमाण के भने बत्तीको उज्यालोमा पदार्थहरू देखिन्छन्, विभिन्न पदार्थहरू देखिन्छन्। कहाँ देखिन्छ भन्दा बत्तीको प्रकाशमा। बत्तीको प्रकाशमा पदार्थहरू प्रकाशमा नै प्रकाशले देखिन्छन्।
बत्ती भन्ने त हामीले सबैले जानी आएकै कुरा हो। अहिले यति बेला आधुनिकमा बिजुली बत्ती चारैतिर भए पनि त्योभन्दा पहिला त पानस, ढेब्री, टुकी आदि थिए, तर उज्यालो त पाइ नै रहेका थियौँ हामीले। यसलाई बत्ती भनिन्छ। त्यो बत्तीको उज्यालोमा देखिने जो पदार्थहरू छन् त्यो प्रकाशमा देखिएको, प्रकाशले देखिएको र प्रकाश रूप मात्रै हुन्। यो यथार्थ हो, यो युक्तिको दृष्टान्त हो, बत्तीको दृष्टान्त हो। अब यो प्रसङ्ग कसरी भन्दाखेरि यो अहङ्कार र जो अहङ्कारमा चैतन्य र जडको मिश्रण छ, त्यो दृष्टिकोणबाट सबैको वास्तव स्वरूप स्वयं प्रकाश आत्मज्योति भगवान हो भन्ने प्रसङ्ग अहिले हामी गरिरहेका छौँ। अहङ्कारको दृष्टिकोणबाट भगवानमा पुग्नको लागि प्रक्रिया। अब अहङ्कारमा त दुईटा चिज छ, दुईटा चिज बनेर अहङ्कार बनेको छ, एउटा चैतन्य हिस्सा, एउटा जड हिस्सा। चैतन्य हिस्सा यथार्थ हो, तर व्यवहारमा जड हिस्सा बोलाबाला भयो। हामी अहङ्कारी बन्न पुग्यौँ। अहङ्कारी बनेर नाना सृष्टि गरेर सृष्टि नै मैले गरेको, मेरो सबै कुरा मैले जान्दछु, यस्तो अहङ्कारमा हामी पुगेको हुनाले र अहङ्कारमा रहँदासम्म मुक्ति नहुने हुनाले, भगवान्लाई फेला पार्न नसकिने हुनाले, सधैँ परम कल्याण संसारमा हामी कसैले पनि गर्न नसक्ने हुनाले संसारका हामी सबैलाई अहङ्कारको दृष्टिमा अहङ्कारलाई केलाएर जसरी शरीर चैतन्य र जडको मिश्रणबाट बनेको छ, चैतन्य सत्य हो, जड दृश्य झुटा हो, त्यस्तै प्राण, इन्द्रिय, जड मन, जड बुद्धि यी पनि चैतन्य र जडको मिश्रणबाट बनेको हुनाले चैतन्य हिस्सा सबै सत्य हो, तर जड हिस्साहरू दृश्य भएको हुनाले प्राण हिस्सा, मन हिस्सा, इन्द्रिय हिस्सा, बुद्धि हिस्सा यी जड रूपमा साबित हुन जान्छन् र जान्नेवाला जो चैतन्य हो त्यो चैतन्य हामी सबैको यथार्थ स्वरूप र सत्ता शक्ति केवल चैतन्यमा गएर टुङ्गिन्छ र हाम्रो मुक्तिको बाटो खुल्छ। जड भाव नष्ट भएर जान्छन्, चैतन्य भाव यथार्थ र आफू आफ्नो भनिकन त्यो रूपमा हामीहरूको स्थिति बन्न जान्छ। त्यसरी हाम्रो मुक्ति प्रक्रिया हुन्छ। अब यो अहङ्कारको प्रसङ्गमा बत्तीको कुरा पनि आइराखेको छ। जस्तो बत्तीको प्रकाशले देखिएका पदार्थहरू प्रकाशमा नै देखिएका र प्रकाश रूप हुन्। त्यसैले बत्ती भन्नाले प्रकाशलाई हामीले लिनुपर्ने हुन्छ। तर व्यवहारमा के भएछ भने बत्ती भन्नाले त पानसको रूपमा हामीले लिएका छौँ, ढेब्रीको रूपमा लिएका छौँ, टुकीको रूपमा लिएका छौँ, बल्बको रूपमा लिएका छौँ। जबकि त्यो बल्ब भने त सिसा मात्रै हो, सिसा आदि पदार्थहरू हुन्। पानस भन्ने, ढेब्री भन्ने, टुकी भन्ने ती पनि धातुहरू हुन्। तर हामीले व्यवहारमा त मोटामोटी रूपले यथार्थ विवेक विचार नगरेर हचुवाको रूपमा त हामीले बत्ती भन्नाले त पानसलाई लिन्छौँ, टुकीलाई लिन्छौँ अथवा बल्बलाई लिन्छौँ। वास्तवमा सत्ता शक्ति प्रकाशको हुन्छ, विद्युतको हुन्छ, तर हामीले व्यवहारमा चाहिँ नि त्यसको नाम निशानै लिएका हुँदैनौँ, लिने प्रयास पनि गर्दैनौँ। बत्ती भनेपछि बल्बै, अनि बत्ती भनेपछि पानसै, बत्ती भनेपछि टुकी नै, ढेब्री नै, यस्तो धारणा हाम्रो छ। तर वास्तवमा त्यो उज्यालो ढेब्रीले दिएको त होइन, पानसले दिएको पनि होइन, बल्बको सिसाले दिएको पनि होइन, दिएको त प्रकाशले हो।
ज्योतिले हो। पानसको माथि टुप्पामा जो ज्योति शिखा छ त्यसले दिएको हो प्रकाश त। त्यसैले बत्ती भन्नाले यद्यपि हामीले व्यवहारमा हचुवाको रूपमा मोटामोटी रूपमा बत्ती भने त पानस हो, ढेब्री हो, बल्ब हो, यस्तो हामीले भने तापनि वास्तविक हामीले विचार विवेक गऱ्यौँ भने बत्ती भन्नाले के आउँछ भने त्यो पानस ढेब्री आउँदैन। बत्ती भन्नाले यथार्थमा त्यो बत्तीको माथि टुप्पोमा जो दीप शिखा छ, ज्योति छ, त्यो आउँछ, किनकि त्यसैले हो सारा कुराले देखाएको। ठिक त्यस्तै अहङ्कारमा मोटामोटी रूपमा अब सब कुरा मै जान्ने हो, सारा कुरा मै जान्दछु भनेर यसरी अहङ्कार ठुलो ठालु भए तापनि, बत्ती पानस धातु ठुलो ठालु भए तापनि वास्तवमा पानसको मुख्य त ज्योति शिखा हो। त्यस्तै अहङ्कारमा पनि मूल चैतन्य हो, अहङ्कार यथार्थ होइन। भुलले अहङ्कार हाबी भयो, संसारलाई हाँकेर बस्यो, अनि जो वास्तविक तत्त्व हो त्यो गुमराहमा पर्यो, पर्दामुनि पर्यो। त्यस कारणले हाम्रो बिचल्ली भयो, मृत्यु मर्ने सर्नेमा पर्न पुग्यौँ, दुःख चिन्ता डरमा पर्न पुग्यौँ। के कारणले? किनकि सत्य एकातिर, असत्य एकातिर। अब असत्यलाई सत्य मानेपछि कसरी हामीलाई सुख शान्ति हुने? शरीर संसार वास्तवमा सत्य हुँदै होइन, तर हामीले सत्य मात्रै हो भनेर, एकमात्र सत्य शरीर संसार हो भनेर त्यसमा हामी निर्लिप्त भएर बस्यौँ। त्यसैले हामी मृत्यु र प्रलयको महाभुवरीमा छिनछिनमा, जुनी जुनीमा, हरेक जीवनमा, हरेक योनिमा हामी पुगिरहन्छौँ। किनकि हामी वेदान्तबाट टाढा भयौँ, उपनिषदबाट टाढा भयौँ, हिन्दू धर्मको उपदेशबाट टाढा भयौँ, अद्वैत दर्शन आत्मदर्शनबाट हामी टाढा भयौँ, अहङ्कारलाई मात्रै लियौँ, बत्ती भनेर खालि टुकीलाई लियौँ हामीले, धातुलाई लियौँ, प्रकाशलाई त हामीले वास्तै गरेनौँ, जबकि त्यही प्रकाशको सत्ता शक्तिले नै हो सारा कुरा भइरहेको। र त्यति मात्रै होइन, त्यो पानसलाई प्रकाश गर्ने पनि त्यो ज्योति हो नि। पानसले आफूलाई पानस त भन्न सक्दैन, पानस भन्नलाई पनि ज्योतिले नै देखाइदिनुपर्छ, देखाएको पनि हो। हुनाले शरीर संसार आफैले शरीर संसार हुँ भन्न त सक्दैन, शरीर संसार भन्न सक्ने क्षमता त चैतन्यको सहायताबाट, चैतन्यको सत्ता शक्तिले मात्रै हो। त्यस कारणले जो चैतन्य छ र जड हिस्सा छ अहङ्कारमा, यसलाई हामीले अलग्याएर अहङ्कार जो अहम भाव छ, शब्द भाव छ, अहम ज्ञान भन्ने जो भाव छ, जो अहङ्कारको रूप छ, यसलाई पनि जनाउने चैतन्य प्रकाशले हो। किनकि अहङ्कार आफैले म अहङ्कार हुँ भन्न सक्दैन चैतन्यको सहारा बिना। त्यसैले अहङ्कार हुँ भन्नलाई पनि सहारा लिनुपर्ने छ चैतन्य प्रकाशको। जसरी पानसलाई पनि म पानस हुँ, बत्ती हुँ भन्नलाई पनि त्योमा त्यो शिखा ज्योति हो, त्यो ज्योतिको सहारा लिनुपर्छ, उसको प्रकाशले प्रकाशित भएका हुन्। त्यसैले सत्ता शक्ति जसरी पानसमा, बत्तीमा, ढेब्रीमा एकमात्र ज्योतिको हुन्छ, जो जसलाई आत्मज्योति भनिन्छ, जसलाई स्वयं प्रकाश भनिन्छ, जसलाई चैतन्य प्रकाश भनिन्छ, त्यो हो यथार्थ हामी सबैको सधैँको स्वरूप, परिपूर्ण स्वरूप। त्यस कारणले यसरी हामीले बत्तीको दृष्टान्तबाट, बत्तीको युक्तिको दृष्टान्तबाट हामीले के थाहा पाउँछौँ भने यथार्थमा बत्ती भन्नाले त्यो ज्योति हो, बत्ती भन्नाले त्यो जड हिस्सा होइन, पानस आदि धातु हिस्सा बत्ती भन्नाले यथार्थमा त्यो अर्थ आउँदैन, यथार्थ अर्थ आउँछ ज्योति प्रकाशको। त्यस्तै गरी अहङ्कारमा पनि यथार्थ हो चैतन्य ज्योति, आत्मज्योति, स्वयं प्रकाश, जसलाई भगवान भनिन्छ। त्यस कारणले जसरी पानसमा यथार्थ स्वरूप केवल प्रकाश ज्योति हो, त्यसै गरी अहङ्कार र अहङ्कारको जो संसार छ, म र मेरो भन्ने जो संसार छ, यी सबैको यथार्थ स्वरूप हो केवल स्वयं प्रकाश, केवल आत्मज्योति, केवल भगवान। यसैले संसारका सबैको सधैँको अमर स्वरूप हो चैतन्य स्वरूप, आत्मस्वरूप। त्यस कारणले यस्तो जानेर यसरी शास्त्रको प्रमाणबाट एक ब्रह्म द्वितीय नास्ति यसलाई सिरोपर गरेर साथसाथै युक्तिबाट बत्तीको दृष्टान्त लिएर बत्तीको जो टुप्पो माथिको हो प्रकाश त्यही नै यथार्थ हो, त्यसैले नै सबैलाई प्रकाश गरिराख्यो। आफू बत्ती हो भन्ने पनि प्रकाश गरिराख्यो, सबैलाई पनि जनाइराख्यो। तर पानस धातुले म बत्ती हुँ भन्न पनि सकेन, अरूलाई देखाउन पनि सकेन। त्यस्तै पानस धातुको हालत हो अहङ्कार, जड शरीर, जड प्राण, जड इन्द्रिय, जड मन, जड बुद्धि, अहङ्कार लगायतको हो। तर यसमा यथार्थ चाहिँ नि केवल चैतन्य जो छ, आत्मशक्ति जो स्वयं प्रकाश छ, जो अखण्ड छ, अद्वितीय परिपूर्ण छ, यही हो सदाकालीन। यसरी जानेर रहेपछि के हुन्छ भने जड हिस्साहरू यिनीहरू हेर्दा हेर्दै नष्ट भएर, हराएर, बिलाएर सधैँका लागि अभाव भएर जान्छन् र सधैँका लागि केवल चैतन्य ज्योति स्वयं प्रकाश भगवान रूपले संसारका हामी सबैको अमर रूपले, परिपूर्ण रूपले, आनन्द आनन्दमा एक रूपमा सदाकालीन रूपमा स्थिति लगातार हुन्छ। यो हो मुक्ति। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।